चितवनको पछिल्लो घटना रवि रुवाली र रञ्जना मैनालीको वास्तविक कहानीले अहिले फिल्मी रूप लिएको छ। आफ्ना छोरालाई आत्महत्या दुरुत्साहन गरेको भन्दै रविको परिवारले अदालतमा हालेको मुद्दा अदालतले रञ्जनालाई 1 लाख रुपैयाँ धरोटीमा रिहा गरेको छ। रञ्जनालाई धरोटीमा रिहा गरेपछि रविका परिवार अहिले आक्रोशित भएका छन्। रविका परिवारले रञ्जनाले तिरस्कार गरेका कारण रविले देहत्याग गरेको आरोप लगाए। यता पहिलोपटक मिडियामा आएकी रञ्जनाले भने रविले नै आफूलाई वास्ता गर्न छाडेको बताएकी छिन्। विवाह गर्नु अघि नै अस्ट्रेलिया जाने शर्तमा विवाह गरेको, तर श्रीमानको भिसा नलागेका कारण रवि आफै वास्ता गर्न छाडेको रञ्जनाले बताएकी छिन्। रवि 4-5 पटक प्रहरी केस परेका कारण अस्ट्रेलिया जाने भिसा नलागेको हुन सक्ने रञ्जनाले बताइन्। रविले आफू अस्ट्रेलिया जान नपाएपछि रञ्जनालाई म अब यतै विवाह गर्छु, अस्ट्रेलिया आउन पाइन, मेरो बुबाले पठाइदिएको पैसाको हिसाब किताब गरेर पठाइदिए भनेको रञ्जनाले बताइन्। रवि बिग्रेका कारण रविको बुबाले पनि छोरालाई सुधार्न सकिन, तिमी नै हो मेरो भरोसा भन्ने गरेको पनि उनले बताइन्। रञ्जनाले मिडियामा यस्तो कुरा खुलाएपछि रञ्जनाको ससुराले उनका लागि फेरि भिडियो सन्देश छाडेका छन्। घर जग्गा बैङ्कमा राखेर करिब 50 लाख रुपियाँ पठाएर बुहारीलाई अस्ट्रेलिया पढ्न लगाएका कारण रविका परिवारले भने छोरा गुमाएका छन् भने बुहारी पनि गुमाए। मङ्सिर 9 गते भएको घटनापछि रञ्जना मैनालीलाई हिरासतमा राखेर अनुसन्धान गरिएको थियो। अदालतले 1 लाख रुपियाँ धरोटीमा रिहा गरेपछि रविका परिवार आक्रोशित भएका हुन्। उनी धरोटीमा रिहा भएपछि रञ्जनाले आफूसँग भएका कुरा बताएकी हुन्। रञ्जनाले रवि रुवालीलाई पैसाको लागि प्रयोग गरेको र छोरालाई वास्ता गर्न छाडेको रविका परिवारको आरोप छ। रविका बुबा रञ्जनाले रविलाई पठाएको म्यासेज देखाउँदै उनका लागि यस्तो सन्देश छाडेका छन्। हाम्रो मात्र गर्ने गरेको र अरू बेला वास्ता नगरेको, मात्र राम्रो गर्ने गरेको र अरू बेला वास्ता नगरेको र अनेक बहानामा बोल्न नखोजेका म्यासेजहरू पनि देख्न सकिन्छ। रविका बुबाको आरोप छ। हिजो रञ्जनाले मिडियामा आएर परिवारलाई लगाएको आरोपमा रविको बुबा अर्थात् रञ्जनाको ससुराले जवाफ दिएका छन्। किन छाडियो रञ्जनालाई? आत्महत्या दुरुत्साहन मुद्दामा मकवानपुरकी रञ्जना मैनालीलाई चितवन जिल्ला अदालतले धरोटीमा छाडेको छ। जिल्ला अदालतका न्यायाधीश प्रकाश कुमार अधिकारीको इजलासले 1 लाख रुपियाँ धरोटी लिएर तारेकमा छाड्ने आदेश दिएको हो। चितवनका रवि रुवाली र मकवानपुर हेटौँडाकी रञ्जनाबीच 2073 साल फागुन 3 गते विवाह भएको थियो। त्यसपछि अस्ट्रेलिया गएकी रञ्जना र रविका बीच राम्रो सम्बन्ध हुन नसक्दा घटना घटेको परिवारको भनाइ छ। अस्ट्रेलियाबाट रञ्जना नेपाल आएको केही दिनमै रविले विष सेवन गरेर आत्महत्या गरेका थिए। रञ्जनाले आफ्नै श्रीमान चितवनका रविलाई आत्महत्या गर्न बाध्य बनाएको भन्दै रविका परिवारले आत्महत्या दुरुत्साहन मुद्दा दर्ता गरेका थिए। यस्तो छ नालेबेली। हेटौँडाकी रञ्जना मैनाली 3 वर्षअघि माघ महिना अस्ट्रेलिया जाने तयारीमा थिइन्। कागजात बनाउने काम सकिएको थियो। यही समयमा घरमा विवाहको कुरा चल्यो। उनी विवाह गर्न राजी भइन्। आमा सिर्जना मैनालीले राम्रै केटा पाइएको बताएपछि चितवनको राप्ती नगरपालिकाका 27 वर्षीय रविकान्त रुवालीसँग विवाह हुने पक्का भयो। दुवै पक्षले रञ्जना र रविकान्तको बिहे गर्न फागुन 3 गतेलाई लगन जुराए। 2074 साल फागुन 3 गते रञ्जना र रविकान्तको बिहे भयो। बिहे लगत्तै परिवारको सल्लाहमा रञ्जना पढ्नका लागि अस्ट्रेलिया लागिन्। अस्ट्रेलिया पुगेपछि रञ्जना र रविकान्तबीच राम्रै कुराकानी भइरहन्थ्यो। पति पत्नीबीच कुराकानीको क्रम 6 महिनासम्म राम्रैसँग चल्यो। त्यसपछि कुराकानी पातलिँदै गयो। रञ्जनाले रविकान्तले आफू कलेजमा व्यस्त हुने भएकाले कुराकानी गर्न समय नमिल्ने गरेको बताउन थालिन्। रविकान्त पनि चितवनमा मोबाइल र सीसीटीभी क्यामेराको पसल चलाउँदै आएकाले व्यस्त हुन थाले। रञ्जना पनि कलेजका कारणले व्यस्त भएकी हुन सक्ने रविकान्तले अनुमान गरे। महिनाको अन्तिम अन्तिमतिर रञ्जनाले पैसा माग्दै फोन गर्थिन्। रविकान्तले महिनैपछि 1800 अस्ट्रेलियन डलर पठाउँदै आएका थिए। परिवारका स्रोतका अनुसार रविकान्तले 3 वर्षको अवधिमा 50 लाख नेपाली रुपियाँसम्म पत्नी विदेशमा भए पनि रविकान्तको ससुरालीसँग राम्रै सम्बन्ध थियो। सासू ससुराले आफ्नै छोरा सरह माया गर्ने भएकाले रविकान्त निकै खुसी थिए। भदौ महिनामा ससुराको हात भाँचेपछि रविकान्त हेटौँडा बस्दै आएका थिए। चितवनको पसल रविका भाइले हेर्दै आएका थिए। मङ्सिरमा दिदीको बिहे हुने भएपछि रञ्जना अस्ट्रेलियाबाट घर फर्किने भइन्, तर रञ्जना फर्किने बारे रविकान्तले सुइँकोसम्म पाएनन्। एक वर्षअघि रविका भाइ रञ्जनाको देवरको बिहेमा नआएकाले यसपालि दिदीको बिहेमा पनि नआउने रविकान्तले अनुमान लगाएका थिए। रञ्जनाले फेसबुकमा नेपाल आउने कुरा लेखेपछि मात्रै रविकान्तले उनी बिहेमा आउने कुरा थाहा पाए। रञ्जनाको व्यवहारले रविकान्त खिन्न थिए। पत्नी विदेशबाट आउने भएपछि रवि ससुरालीलाई खबरै नगरी काठमाडौँ पुगे रञ्जना रिसिभ गर्न। रञ्जना काठमाडौँमा पुग्ने साँझ 8 बजे रवि विमानस्थल गए। रञ्जनालाई रविकान्तले अङ्कमाल गर्न खोजे, तर रवि झसङ्ग भए। रञ्जनाले भनिन्, मलाई नछौ, यदि छोएमा म पुलिस केस गरिदिन्छु। विमानस्थलबाट ट्याक्सीमा बाहिर जाने कुरामा पनि विवाद भयो। रञ्जनाले शर्त राखिन्, यदि मलाई हेटौँडा लैजाने भए जान्छु, होइन भने म आफ्नै हिसाबले जान्छु। रञ्जनाको शर्त अनुसार रविकान्तले उनलाई ससुरालीमा पुर्याइदिए। त्यसपछि उनी राति नै चितवन घर फर्किए। मङ्सिर 4 गते पत्नी रञ्जनाकी दिदीको बिहे भएकाले उनी बिहानै ससुराली पुगे। उनी विवाहमा सहभागी भए, तर विवाहमा रञ्जनाले उनीसँग फोटो खिच्न पनि मानिनन्। मङ्सिर 5 गते बिहे पार्टी थियो, सबै सहभागी भए। मङ्सिर 6 गते बिहान रविकी सासूले छोरी रञ्जनालाई घर जान भन्दै सम्झाउन खोजिन्। रविले पनि घर लैजान खोजे, तर रञ्जना जान मानिनन्। मङ्सिर 13 गते रञ्जनाले अस्ट्रेलिया फर्कनु पर्ने थियो। पत्नी रञ्जनाले नमानेपछि रवि एक्लै मङ्सिर 7 गते चितवनको राप्ती नगरपालिका भण्डारास्थित घर फर्किए।
घरमा आमा विमलाले सोधिन्, बुहारी किन नआएको? रविले कुरा लुकाउँदै भोलि पर्सि आउने कुरा जानकारी दिए। रवि मङ्सिर 9 गते फेरि ससुराली गए, तर रञ्जना अझै घर जान मानिनन्। त्यसपछि दुवैबीच झगडा भयो। रवि त्यही रात फेरि एक्लै घर फर्किए। अर्को दिन बिहान 3:30 बजे रवि घर नजिकैको सडकमा पल्टिरहेको अवस्थामा भेटिए। रविलाई भरतपुर अस्पतालमा भर्ना गरियो। रविले विष सेवन गरेको बारे अस्पतालमा पत्ता लागेपछि आमा विमला र बुबा चन्द्र रुवालीले थाहा पाए। उपचारको क्रममा रविको मृत्यु भयो। रञ्जनाको दुर्व्यवहारका कारण रविको मृत्यु भएको भन्दै बुबा चन्द्रले रञ्जना विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा आत्महत्या दुरुत्साहन गरेको अभियोगमा उजुरी दिए। छोरा जस्तै ज्वाइँ, छोरा जस्तै थिए ज्वाइँ। ससुरालीका हरेक कुरामा रविकान्तले सघाउने गर्थे। दुःखमा पनि साथ दिएका थिए उनले। त्यसैले रवि ज्वाइँलाई छोरा जस्तै मान्ने गरेको सासू सिर्जना मैनालीले बताइन्। उहाँ छोरा जस्तै हुनुहुन्थ्यो। हामीले दुईजनाको झगडा थाहा पाएका थिएनौँ। छोरीलाई रिसिभ गर्न काठमाडौँ जाँदा के भयो कुनी, मैले मैनालीले भनिन्। घटना ठ्याक्कै फिल्म जस्तो लाग्छ। वैदेशिक रोजगारी र अध्ययन गर्न विदेश जाने क्रम बढ्दै जाँदा यसले निम्त्याएको समस्याको एउटा रूप हो। रञ्जनाको दुर्व्यवहारले आत्महत्या गर्यो। रञ्जनाको दुर्व्यवहारले गर्दा छोराले विष सेवन गरेको रविकान्तकी आमा विमला रुवालीले बताइन्। आएदेखि नै छोरासँग बोलचाल बन्द गरेकी थिए रे। बिहे गरेको लामो समय हुँदा पनि कुराकानी नगर्दा छोराले यस्तो गर्यो, आमा रुवालीले भनिन्। हरेक महिना 1800 अस्ट्रेलियन डलर कलेजमा तिर्दिनु पर्ने भन्दै रञ्जनाले लगभग 50 लाख रुपियाँ लगिसकेको विमलाले बताइन्। मुलुकी अपराध संहिता 2074को दफा 150-85मा आत्महत्या दुरुत्साहन दिन नहुने उल्लेख गरिएको छ। दफामा लेखिएको छ, कसैले कसैले आत्महत्या दुरुत्साहन दिन वा त्यस्तो काम गर्न सम्भव परिस्थिति खडा गर्न गराउनु हुँदैन। आत्महत्या गर्न दुरुत्साहन गरेको प्रमाणित भए हुने सजायबारे मुलुकी अपराध संहिताको दफा 185को उपदफा 2मा लेखिएको छ, आत्महत्या दुरुत्साहन दिनु नहुने कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 25,000सम्म जरिवाना गरिनेछ।